गाई पाल्ने गोठालो हो, गोबर सोर्ने गर्छु। गाई पाल्ने गोठालो हो, गोबर सोर्ने गर्छु। कतै मादल बज्यो भने झ्याप्पै त्यतै झर्छु।
आजकल गाउँ गाउँ जस्तो छैन। नौजवान मनहरु मुग्लानतिर तातो हावासँगै उडिरहेछन्। मेला जात्रा र उत्सवहरु तन्नेरीविहीन छन्। रोदी घरहरु मक्किएका सम्झना मात्रै बाँचिरहेका छन्। गाउँदा गाउँदै छर्लङ्ग काटिने रातहरु अब मुस्किलले भेटिन्छन्। कसो कसो वाइफाई र टिकटक गाउँका आँगनहरूसम्म पुगेका छन्। अनि त देवी आचार्य र साथीहरू परदेशिएका दौतरीहरूसँग लाइभमै मन फुकाउँछन्।
आत्ता म त कति साथीको धनी छु कतिको, ल आउनुहोस् अब आत्ता चेलेन लिने हो सबैजनासित दोहोरी खेल्न। तिमी गयौ अर्कैको रोदी माया मनी थिए भाइ तिम्रो खोजी माया डाँडै घुमायो चिल नहुने रहेछ र साह्रै बस्यो ढिल।
आजकल लाउरे भर्तीहरू पहाडका भारीहरू गाउँतिरै बिसाउँछन् र भेटिन्छन् पोखरातिर डोकोमा ढुङ्गा बोक्दै दौडिरहेका। भेटिन्छन् मायालुहरू फेसबुकतिर। पहाडतिर गाउँघरमा अझै पनि गल्ला लाउरे भाकाहरू यदाकदा गुन्जिरहेका हुन्छन्।
हे भेटैन
मैले हाम्रो हजुरबा हजुरआमाले खेतबारीमा गाउनुहुन्थ्यो, अनि त्यसै यसो कता कति हल्का फुल्का उहाँहरूको स्वर यसो मेलापात जाँदाखेरि अलिअलि सिकेको, उहाँहरूले त भनेको सुन्दाखेरि कता कति मैले पनि भन्थेँ, त्यसरी सिकेको। कोदो गोड्दा खेत गोड्दा उहाँहरूले यो हामीहरूले यही हो हामीहरूले गाउने भन्नुहुन्थ्यो। त्यति धेरै त मैले पनि जान्ने त होइन। अनि
लाउरे भर्तीले गण्डकीका गाउँघरसँग केही लियो केही दियो। बिराना हुन लागेका प्रियहरूको विरहमा गल्लै लाउरे गीत जन्म्यो।
गल्लै लाउरे भनेको पहिलो र दोस्रो विश्वयुद्धको समयमा जब यो ब्रिटिस आर्मी र इन्डियन आर्मीका गल्लाहरू आएर हाम्रा गाउँठाउँमा युवाहरूलाई भर्तीको लागि जब लैजानको लागि आउनुभयो, त्यसपछि आफ्ना छोराहरूलाई, आफ्ना श्रीमानहरूलाई, आफ्ना प्रेमीहरूलाई जब भर्ती गर्न लिएर गइयो, भर्ती गर्न लिएर गइसकेपछि गाउँघरमा एक किसिमको एउटा विरह, आफ्नो एउटा छोरा अब चाहिँ लडाइँमा जाँदैछ, भर्ती हुन जाँदैछ, भोलि फर्केर आउने हो कि होइन भनेर जब चाहिँ शोक, एउटा विरहको चाहिँ भाव उहाँहरूमा उत्पन्न भयो, त्यसबाट जन्मेको एउटा गीत हो भनेर गल्लै लाउरे गीतलाई गल्ला र लाउरे मिलेर गल्ला लाउरे, गल्लै लाउरे, गल्ला लागुरे, यी विविध नामहरूबाट यो गीतलाई चिनिन्छ। यो गीत विशेष गरी यो पैयुँ खोला क्षेत्र, यो स्याङ्जाको पश्चिमी भाग र यो पैयुँ खोला क्षेत्र, पर्वतको पैयुँ खोला क्षेत्रमा गाइने एउटा विशिष्ट गीत हो। यो गीत अहिले लोप हुने अवस्थामा पुगेको छ, लोपोन्मुख अवस्थामा पुगेको छ। यो गीत गाउने अहिले 50-60 वर्ष, 50 वर्षभन्दा मुनिका मान्छेहरू पाउन एकदमै गाह्रो छ।
पोखरामा बस्ने स्याङ्जाली डाक्टर तुलसी प्रभासले लोक साहित्यमा विद्यावारिधि गरे।
अहिले पनि उनी गाउँघर डुली हिँड्छन् र हराउन लागेका लोकभाकाहरूको मन कोट्याउँछन्।
भेटैन।
भेटै नहुनलाई लाग्यो पापी बरिखा। यो बर्खा लागेपछि भेट हुँदैन, आफ्नो मान्छे, आफूलाई मन परेको मान्छे, आफ्नो प्रेमी होस् अथवा आफूलाई मनपर्ने मान्छेहरू भेट हुँदैन। गल्लै लागुरेले रल्लै पार्यो दाइ मलाई। गल्लाहरू यहाँ आएर बसिसकेपछि कतिपय गाउँठाउँका युवतीहरू गल्लाहरूसँग आकर्षित पनि हुनुभयो। जब गल्लाहरू चाहिँ छोडेर यहाँबाट गाउँ छोडेर जाने बेलामा उहाँहरू पनि फेरि त्यो एउटा प्रेम बसिसकेको थियो उहाँसँग कतिपयको। त्यो प्रेम बसेको कारणले गर्दाखेरिमा रल्लै पार्यो, गल्ला लागुरेले हामीलाई रल्लै पार्यो, हामीलाई छोडेर गयो भनेर चाहिँ एउटा विरहको। यसमा विशेष गरी करुण रस र विप्रलम्ब श्रृङ्गार रसको बढी प्रयोग हुन्छ। बिछोडको श्रृङ्गार जुन हुन्छ यो साहित्यमा विप्रलम्ब श्रृङ्गार भन्छ यसलाई।
यो गला लाएर नि 2-3 थरी हुन्छ के भाका।
गाउँमा पूजा आजा भजन कीर्तन हुन्छ। आरती प्रसाद सकिसकेपछि बुढापाकाहरू छेउ लाग्छन्। तरुण तन्नेरीहरूलाई यही समयको पर्खाइ हुन्छ। अघिपछि खोला र डाँडाले छेकिदिने संवाद यही अँधेरी रातमा हुन्छ, गीतको भाकामा। खेली भनिने यी गीतहरूमा बैसालुहरू मन साट्छन्।
देखेथे सामानी फुल फुलेको जैसरा बेटा हुन, देखेथे सामानी फुल फुलेको जैसरा बेटा हुन रहेछ। देखेथे सामानी फुल फुलेको जैसरा बेटा हुन रहेछ। देखेथे सामानी फुल फुलेको र बेटा हुन रहेछ र।
यो खेली भनेको खास गरी यो भजन जुन गाइन्छ, भजन गाइसकेपछि जब रात हुन्छ, रात छिप्पिँदै जान्छ, त्यहाँ चाहिँ अब बुढापाकाहरू भन्दा पनि अलि युवा युवतीहरू बढी बस्ने र उनीहरू एकदम खेल्दै दोहोरी खेल्ने, माया पिरतीका खेलहरू खेल्ने, दोहोरी खेल्ने, खेल्दै गाउने, ख्याल ख्यालमा गाउने, कुनै योजना हुँदैन, केही आयोजनामूलक हुँदैन। यो गीतहरू जहाँ भेट्यो, जसको घरमा भेट्यो टक्क बस्ने, गाउने, एकदम ख्याल ख्यालमा खेल्दै गाउने भएको भएर यसलाई खेली भन्ने नाम दिएको।
हो त नि दाइ नेपालीमा 12 इङ्ग्लिसमा 2 बेला त्यसै भन्थ्यो उ बेला। नेपालीमा 12 अङ्ग्रेजीमा 2 बेला त्यसै भन्थ्यो उ बेला। नेपालीमा 12 अङ्ग्रेजीमा 2 बेला त्यसै भन्थ्यो उ बेला।
र यो खेलीको विशेष क्षेत्र हो, यो क्षेत्र भनेको बढी खेली गीतहरू गाइने क्षेत्र हो। गीत गाउने भनेकै खेली हो भन्ने चलन छ यहाँ। विशेष गरी यो ब्राह्मण क्षेत्रीमा प्रचलित गीत हो यो। खेलीको पनि भाका गाउँ गाउँका भाका छन्। हेर्नु, यो पैँखोलाको भाका भिन्दै छ, त्यहीँ माथिको भाका भिन्दै छ, यहीँ भुर्तेल थोकको भाका भिन्दै छ, त्यहीँ उहाँ काभ्रेली भाका भिन्दै छ, त्यहीँ साउन्दीको भाका भिन्दै छ, सिरकोटको भाका भिन्दै छ, त्यो भिन्दा भिन्दै गाउँ गाउँका भाका छन्। यो खेलीमा त करिब 15-16 थरीका भाकाहरू छन्।
हे नदेखेको देवीलाई धेरै भो आजै देखे हेरेको हेरै भो। नदेखेको देवीलाई धेरै भो आजै देखे हेरेको हेरै।
हामीहरू गाइरहने गर्छौँ, भगवानको नाममा हामी गाउने गर्छौँ। जब हामी सबैजना बसेर एउटा धर्मको नाममा गाइने भजन हुन्छ, भगवानकै नाम लिएर भगवानकै नाममा गाइने भजनलाई भजन भनिन्छ भने हामीहरू माया प्रेमका कुरा गरेर गाइएको अघि भर्खरको त्यो भजन हुँदैन, त्यो रोहिला हुन जान्छ। अरे मेरो भगवान, मेरो परमात्मा, मान्छे जन्मेपछि मर्नुपर्छ, सत्कर्म गर्नुपर्छ। यो दुनियाँमा मनुष्य जन्म लिएर आएपछि भगवानको प्रसाद खाएपछि कसैले कसैलाई धुरो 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 रुवाउन हुँदैन, कसैको आँसु चुहाउन हुँदैन। मानव जीवन लिएर आएपछि म मानव हुँ भनेर यो धरतीमा रहनका लागि कसैले कसैलाई रुवाउँदैमा, कसैले कसैलाई हच्चाउँदैमा कसैको ठुलो सान हुँदैन। मेरो भगवान, तीन तलाको घर भए पनि, चिल्लो कार भए पनि जाने बेलामा वस्त्रहीन भएर जाने हो कि होइन? भगवानको प्रसाद जे हुन्छ त्यही खाने हो। यस लोकमा भएर परलोकमा गएर सुख पाउनका लागि, आफ्ना छोरा नाति सन्ततिका लागि राम्रो बाटो देखाउनका लागि, त्यो देवघाटमा आफ्नो नाम लेखाउनका लागि राम्रो कर्म गर्नुपर्छ। अरे कसो गर्ने हो, कसो गर्ने हो, जान्न जान्न भन्दा भन्दै जानै पर्ने भो। अरे कसो गर्ने हो, कसो गर्ने हो, जान्न जान्न भन्दा भन्दै जानु पर्ने भो। कसो गर्ने हो, कसो गर्ने हो, जान्न जान्न भन्दा भन्दै जानु पर्ने भो।
बिहान हुन केही प्रहर मात्रै बाँकी छ। गाउने रहर सकिएको छैन। निन्द्राले च्यापेकाहरू बिछ्यौना खोज्न जान्छन्। कोही कोही चाहिँ समयको परवाह नगरी उज्यालो हुन्जेल गाउने सुरमा छन्। गाउँदा गाउँदै रात कट्यो। स्याङ्जाका कोखे गाउँका गुरुङहरूले सोरठी गाउन थालेको 10 पुस्ता भयो रे। जयसिंह राजा र हेमन्ती राजकुमारीको पौराणिक लोकगाथामा आधारित गीतिकाव्य सोरठी हो।
रक्सी हो, हामीले यो चलाउनै पर्छ, चलाउनै पर्छ भन्यो, रक्सीलाई चलाउनु।
सोरठी सुरु गर्नु अघि उनीहरूले आफ्ना गुरु सम्झे, देवी देउता भाके, साउनमा थन्काएर राखेका बाजाहरू झिके।
एकाली बाचा, दुवाली, तिन तली, चार तली, पाँच तली, छ तली, सात तली कुरो बाचा। अहिलेको बाचा होइन, सत्ययुगको बाचा। आकाश बादम, पतले बादम, पुरा पश्चिम कोशी डगिली झारी बयानमै बादम वीर हनुमान विष्णु भगवान हुन्थ्यो। त जहाँ गए पनि हाम्रो कोखे गाउँ सोरठी परिवार जुन जग्गामा गए पनि फलिफाप होस्, चार दिशा चार कुण्डको चाहिँ नि बाटो खुला भएर हिँड्न पाओस्, जे मनमा सोचेछ उस्तो कुरा पाओस्। सरस्वती गुरु पहिल्यैदेखिको हामीले तिमीले मानिरहेको छ, जुगका जुग भएर अहिले पनि तपाईँको सेवामा हामी सबै गर भाइ, आमा पार्टी, बा पार्टी, काला पार्टी सबै भेला भएर हामीले त्यो प्रचार गरेको छ। यो सरस्वती गुरुले रक्षा गरिदिनु होला। परमेश्वर जय परमेश्वर तीन गुरु महासरस्वती परमेश्वर।
हामीलाई उहिलेको बुढा पुरानाहरूले साउनमा मादल बजाउनु हुन्न, छोरा मसानहरू नाच्छ
भन पनि हो,
भनेर बजाउन दिन्न हुन्न भनेर त्यसो भनेको थियो।
त्यो साउनमा मादल बजाइदियो भने कहिले कानुन लाग्छ। कुन गाउँको आएर बजाइदियो, कसको अधिकारले मादल बजायो, त्यो घरको परिवारलाई सधैँ पाउँछ। कसरी बोलाइदियो स्थिति त्यही हो।
राजाको नीति खोला टोलाको थिति भने यही हो कि। अब यो साउन सङ्क्रान्ति लासी बन्द भयो के, आफसे आफ बन्द भयो। अनि जुन दिन तिज आउँछ त्यो दिन खोल्ने हो। तिजको दर्खनी राति अब सबै गएर घर भाइ आमा पार्टी भाउजूपट्टि जम्मा भएर खोल्ने हो त्यो।
गीत पऱ्यो
जस्तै यो साउनमा मादल बजाउनु नहुने भनेको यो सबै हाम्रो नेपाली समाज भनेको कृषि प्रधान समाज हो। कृषि प्रधान समाजहरू सबै चाहिँ कृषि कर्ममा व्यस्त हुने बेला हो। र कतै कतै असारबाटै मादल रोक्छ, कुनै कुनै ठाउँमा असारबाटै रोक्छ, उहाँहरूले साउनमा रोक्नु रहेछ। र त्यो चाहिँ तिजको दर्खानी दिन अब चाहिँ सबै बालीनाली लगाइसकेपछि असार साउनको कर्म सिद्धिएपछि अब फेरि मनोरञ्जन गर्ने, फेरि रमाइलो गर्ने भनेर चाहिँ त्यो गरिएको हो।
अब हामीले अघि नै देख्नुभयो कि यहाँ पहिला मादल राखेर पूजा गऱ्यौँ, हाम्रो गुरुहरूलाई सम्झियो। अनि अब 5-6 मिनट जति हाम्रो ठोकन राख्ने भन्छ के, मान राख्ने, बल्ल मात्रै हामीले गाउने नाच्ने बजाउने ठटाउने नाच्ने गर्छौँ।
हामीले यो ठोकन राखेको थियौँ। ठोकन राख्दाखेरिमा उहाँले देउताले पक्रिगयो। हामीले अघि देवीजीहरू सबै गिनेको थिएँ, उहाँले देउताले पक्र्यो।
सरस्वती देउताले पक्र्यो।
सरस्वती देउताले पक्रेपछि पहिलेको तालमा अलिकता बस्न सकिन, देउताले छोडिन, ठ्याक्क छोडी गएपछि अब अर्को गाना सुरु हुन्छ है।
हजुर।
अब भयो,
अब अनि यसो यसो हुन्न, अब काम्दैन, अब जति बजाए पनि उहाँहरू काम्दैन, सरस्वती देउताले पक्र्दैन।
अब हुन्न।
अब
उहाँलाई अब मारुङ्गे बनाएर हामीले नचाउनको लागि मारुङ्गे कपडा लगाएर ल्याएको छौँ। अब हाम्रो यो सोराटीको कथा भन्दै गयो भने 7 रात 7 दिन लाग्छ गीतहरू गाउँदै जाँदाखेरि। यो राजा फुर्सुङ्गे भन्छ, हामीले फुर्सुङ्गे भन्छ। यो सेलिया यो राजाको चिनारी हो। मादले अब पछाडिको गर्रा भाइ सबै। यो सोराटी पनि छुट्टै छुट्टै आफ्नो छन्। अब कोही रामायण छ, कोही कृष्ण चरित्र छ। हाम्रो सोराटी हो। हुन त रामायणको पनि राजा रानी हुन्छ, हाम्रो सोराटीको पनि राजा रानी हुन्छ। सिरै सिन्दुरा लीला
बलबहादुर गुरुङले गीत निकाले, अरूले पछ्याए। सोरठीका सबै लय समात्न सक्ने उनी बाहेक दोस्रा कोही छैनन् रे गाउँमा। बलबहादुर अघि लाग्न नसक्ने भएपछि तन्नेरीहरूले कसलाई पछ्याउने हुन् कसैलाई थाहा छैन।
पहिलो कुरा यस्तो गीतहरू अब मैले सानैदेखि मनमा लिएर बसेको। म अलि सानैदेखि बचपनदेखि त्यस्तै 10-12 वर्षदेखि सब भेलामा कचहरीमा पनि गएर सुन्ने, गिदाउने ठाउँमा गएर सुन्ने, यस्तो सोरठीहरू गाउने ठाउँमा गएर सुन्ने गर्थेँ कि मैले। अब यस्तै बुढाबुढीहरू गीत गाउने, तिजको गीतहरू गाएर 4-5 दिन झोरा नाच्ने, अनि पहिला घाटो पनि नाच्थ्यो यहाँ। त्यो कुराहरू अब यो हरायो, त्यो हरायो।
ए, त्योहरू हरायो, झोरा पनि हरायो।
झोरा त बरु अब यसो मैले झिक्दियो भने गाउँछन् यिनीहरूले, आउँछ गाउँछ।
ए, हजुरलाई चाहिँ आउँछ झोरा, घाटु पनि आउँछ?
घाटो अलि आउँदैन, त्यो अलि भागा मिलाउन सक्दैन मैले।
ए
अनि यो सोराटी भने मैले जसो तसो लिइहालेँ।
हजुर।
यो घाटो अलिक म सानै हुँदाखेरि हराएको हो कि। म पनि पहिला बेसरी नाच्थेँ कि, मारुङ्गे भएर, अघि केटी भएर के म बेसरी नाच्थेँ पहिला।
ए अँ अँ अँ
मैले 22 जनालाई सिकाएको, कोही विदेश छ, कोही कहाँ स्कुल पढ्न गएको छ, सिर्फ अहिले यो एउटा मात्रै रहेछ मेरो अगाडि गाउँमा।
गाउँमा छ। ए
अरू अब विदेशबाट आउने कतैबाट आयो भने त कति हुन्छ, कति नाति मान्छे सबै नाच्छन्,
ए, चाडबाडमा या सबै भेला हुन्छ?
बेला हुन्छ नाच्छन्। बरु गाउने मान्छे भने म कतै म मऱ्यो भने गाउँदैन कि जस्तो लाग्छ कि मैले, किनभने अलि लिएन।
कस्तो लाग्छ नि त्यो सम्झेर त?
मलाई त खै मैले यो हराउँछ भनेको छु, म मरेपछि हराउँछ। त्यत्तिकै सालै झौँ ओ सालै जाउँ भनेर गाउने भए त सजिलो छ नि। यो त भाका भाषी कोही ढिलोमा आउँछ, कोही छिटोमा आउँछ, कोही कोही अप्ठ्यारो, एउटा गीतलाई दुईवटा भन्नुपर्छ कोही ठाउँमा। सिकेँ म मरे पनि गीत नमरोस् भनेको छु कि मैले, यो सोरठी नमरोस् कुनै दिन पनि।
यसमा चाहिँ राजा र रानीको कथा भन्यो।
कथा हो राजाको रानीको र
कुन राजा नाम भनिदिनु त एकचोटि।
जयसिंहे राजा र हिमते रानी भन्छ।
हेमती रानी,
पश्चिमै देशको जयसिंहे राजा, पूर्वै देशको हिमते रानी
हेमती रानी
ए,
भेट भएर बल्ल बिहादान हुने हो।
अनि अहिले तपाईँहरूले गाउनुभयो नि, चाहिँ के के गाउनुभयो, के के भन्यो त्यसले?
हजुर, हामीले अघि गाएको चुर्के भाका भन्छ। त्यो चुर्केले अब हाम्रो महिलाहरूको सबै माथि शिरदेखि खुट्टासम्म गनी हो कि सिरे सिँदुरा लीला हेसुँ दया भनेको अरे।
अह,
सिँदुर लायो, टिकिया लायो, गलै कन्ठी लायो, कुमै चोलिया लायो, अब हातै चुरिया लायो, ढारै पटुकी लायो, आँगै घाँघरी लायो, घोरै टोटरी लायो, पावै पैजरी लायो, पावै जुत्ता लायो। अनि नाले भन्छ फेरि, नाले भन्छ त्यो चाहिँ फेरि यो हाम्रो जन्मखण्ड भन्छ के, त्यो मैले यति मात्रै गाइदिएको के।
दोस्रो दोस्रो नाले। अह अँ
राजाले भने कि हाम्रै घर बेटिया जन्म्यो भने सोलानी पहिला कटुवाले बोलायो, कटुवाले भन्यो गाउँै खेलाइने कटुवाले सोलानी माईलाई बोलाइ ल्याऊ भने।
अँ
अनि सोलानी माईले बोलाएर ल्यायो कटुवाले। अनि सोलानी माईले के के कामले बोलायो, के हुकुमले बोलायो भन्छ कि।
अह,
अनि अब राजैदारीबाट आऊ भन्छ फेरि।
ए ए,
गोडी ओ गोडी
त्यो फेरि गाउनै छ, त्यो त कति छ कति त्यो गाउनै छ। अब सोलानी बोलाउने, सोलानीले के के माग्छ, सुरेनी सुरेनी अब त्यसले के के माग्छ सबै दिनुपर्छ राजाले।
सोलनी भने सुडेनी। अँ
फेरि शिरदेखि पाउसम्म दिने हो त्यसलाई।
अँ अह
दिएपछि बल्ल गएर उसलाई बालिखालाई नुहाई धुवाई यताउति गर्ने, तेल घसिदिने, कान्तिपुरे तोरिया मकनपुरे कोलैमा पेली ल्याउन सोल्यानी
ए बाबा,
सोल्यानी
आहा, अँ
भन्छ। भनेपछि पेलेर ल्याउँछ, ल्याएपछि फेरि मरिदाना,
अँ
पक्का दल्ने हो त्यसलाई चिल्लो
बालिखालाई मरिदाना।
अह, कति थरी हुन्छ यस्तो भाकाहरू, कतिवटा हुन्छ?
अनि यो त भाका भाषी मिलाउनु पर्छ के। यो त अब जुन डाँडी आउँछ त्यो अर्कै भाका मिलाउनु पर्छ कि, त्यो
त्यही भाषा मिलाउन
ए,
भाका भाषी मिलाउन जानेन भने गीतै बन्दैन। अब एउटा सानो टुका छ ढिलोमा, ढिलोमा।
एउटा सानो होला हुन्छ।
सोरठी नाच्नेहरूका लागि गाउँभरिका आमाहरूले नाङ्लाभरि सेलरोटी ल्याए, भेटी चढाए।
77 वर्षका चन्द्रसिंह गुरुङको फुर्ती बेग्लै छ। सोरठी सुरु भएदेखि नसकिँदासम्म उनी नाचेर थाकेनन्।
हार मैना सुकुवा पिन्जरीमा बैसैको, हार मैना सुकुवा पिन्जरी बैसैकोमा, हार मैना सुकुवा पिन्जरीमा बैसैकोमा।
कति वर्ष हुनुभयो हजुर?
म 77मा छ अहिले, 77 भनिदियो, अलिक कम्ती छ होला भयो।
कहाँबाट आएको त यत्रो फुर्ती?
जब यो समातेपछि स्याप्प भनेर जोस आइजान्छ, अब त्यहाँ बजाउँदै बजाउँदै जोस आउँछ, जोस आइजान्छ।
भने के भन्छ यो बुढो?
र हाम्रो फेरि यो सोराटीलाई भक्कल गर्छ मान्छेहरूले। मैले छोरी भएन, छोरा भएन, मेरो भैँसी ब्याएन, अथवा मलाई दुख बिमार भयो भनेर भक्कल गर्छ। अनि भक्कल गरेर हामीले यो सालको एक फेरा हामीले यसको पूजा गर्छ कि देउराली बनाएर पूजा गरेर अब यो गरा भाइले सबले एकुन्ट कुखुरा ल्याउने हो सालको एक फेरा।
पूजा गर्छ, धुमधाम पूजा गरेर त्यतिखेर तपाईँहरूलाई हामी निमन्त्रण गर्नु
अनि जेमा उही दिएकै छ अहिलेसम्मलाई पुगिराखेको छ।
पुगिरहेको छ।
कोखे गाउँको यो आँगनमा साँझसम्म सोरठी र खेली चलिरह्यो।
नाचेको अलिक कुदु कुदु भयो क्या।
ल त्यो पनि ठिकै छ।
आओ साइलो दाई साइलो दाई आओ आउँदो हेरे यो काली गङ्गा, साइलो दाई उँदो हेरे यो काली गङ्गा, आओ उँभो हेरी भन्छ।
स्याङ्जाकै वालिङ बजार नजिकै आँधीखोला छेउमा श्रवण कुमारको मन्दिर छ। मन्दिर छेउ चौतारामा साँझ पख भेला हुनेहरूले हराउन लागेका भजन र श्लोकहरू सम्झिन्छन्।
प्रथम आरती हो है राम, ए भूपको माला काली नाग गडो र है काली नाग गडो र कृष्ण गोपाल देशो माई ए मन सम्झाई गोपाल हो राम भनेर बाबाहरूले गाउनुहुन्थ्यो।
आरती, यो आरती भजन हो। यो के हुन्छ भने भजनमा सुन्नुहोस्, भजन तीन प्रकारका हुन्छन्।
त्यो आरतीमा तिन प्रकार हुन्छ हुन्छ
एउटा आरती भजन हुन्छ, एउटा लम्बरी भजन भन्ने हुन्छ, एउटा खेली भजन भन्ने हुन्छ। खेली भजन भन्ने जुन हजुरले त्यो श्रवण कुमारको गाउनुहुन्छ त्यो खेली भजन सुन्नुभयो त, यो उहाँले गाएको आरती भजन।
र अब त्यो भयो एउटा। पहिला ती गाउने बुढाहरूले गाउँदाखेरि त्यो भन्थे, त्यो भनेर दशमा आरतीसम्म पुर्याउँथे। त्यो दशमा आरतीलाई के भन्थे भन्दा दशम आरती हो है राम, दशरथ पिता लङ्का जिते रामले, लङ्का जिते रामले घर ल्याए सीता देशो माए मन सम्झाई गोपाल हो राम भन्थे कि।
आहा हो, सही।
सबैलाई मेरो नमस्कार। हाम्रा बाबुबाजे आजभन्दा 60 वर्ष अघिका हाम्रा बाजे बाबुहरूले कस्तो किसिमको बिहा गर्थे र अब गहना कपडाहरू यी कसरी ल्याउँथे, खाना कस्तो दिन्थे, त्यही विषयवस्तुलाई लिएर अहिले हाम्रो नारायण पाठकजी र धर्मागत पाठकजीले एउटा जन्ती पक्ष एउटा घरबेटी पक्ष भएर दुईटाले अहिले भजन उहाँहरूले गाउनुहुन्छ। त्यो भजन कस्तो लाग्छ तपाईँलाई, रोचक होला नहोला धीरज धारणले सुनिदिनु होला।
छोरा हौ कसका, नाति हौ कसका, नाम के हो थर अनि पेसा के हो बताइदिनु हजुरले, चिन्जान गरौँ है भने।
बैदारको छोरो हुँ, केदारको नाति हुँ, चिन्छन् रामचन्द्र भनी, सोटुका घर हो भुसाल थर हो, गर्छु व्यापारै पनि।
हे नानी तिमी त बोइदारका छोरा हौ, सिलोक भन्छौ अरे, घर भन्छौ सटुका कोराको पटुका है छौ तिमी गाउँघरे। 10,000 मुरी धानको कति मुठी होला गणितैमा, यसको आज जवाब सवाल गरिदिनु यही यज्ञ भूमिमा।
हे राजन तिमीले त शोधन गरे खुब मर्म पारी यहाँ जाने सम्म बुझाउला बुझ सके यही यज्ञ भूमिमा। 1 करोड 60 लाख हुन गयो 10,000 मुरीको मुठी मुठी कम्ती भयो भने हजुरले उत्तर दिनुहोस् उठी।
हामीहरू अहिले अब बाबुहरू छोराहरू कोही परदेशमा छन्, कोही सहरमा गएर बसेका छन्, उनीहरूलाई यो गाउँको रीतिरिवाज भन्ने कुरो केही पनि थाहा छैन। उनीहरूलाई पनि सिकाउनको लागि भनौँ न, हाम्रो यस्तो यस्तो मेरा बुवाले गर्नुहुन्थ्यो, मेरो हजुरबाले गर्नुहुन्थ्यो, अब मैले गरेँ नि, अब मेरा छोराहरूलाई यो थाहै हुँदैन क्या अहिले त्यस्तो आइसक्यो। उनीहरूले पनि जानकारी पाउन् होइन सबैलाई।
हाम्रो श्रवण कुमारको आमा बाउको अन्धाअन्धीको आँसुले यो आँधी खोलो अहिले बग्दै सुसाउँदै गरेको आँधी खोलो, यो दशरथ राजाका हातबाट चाहिँ श्रवण कुमारकालाई मारेको हुँदा त्यो सबै व्याख्या हाम्रो भजनबाट हुँदै जानेछ।
हे श्रवण कुमार कस्ता थिए बयान गर्छु मैले, यस्ता व्यक्ति जन्मदैनन् यो कलीमा अहिले। कथा श्रवण गरेको, सुनेको पढेको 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 कथा श्रवण गरेको। गङ्गा सागर बद्री केदार त्रिवेणीको धाम मुक्तिनाथ जाँदै गर्दा चर्को लाग्यो घाम, पानी पिउने मन भयो, घाँटी सुक्दै गयो, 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 पानी पिउने मन भयो।
पहिला हामीले के गर्थ्यौँ भन्दा रामको नाम लिएर भजन गाउँथ्यौँ, त्यहाँ कृष्ण चरित्रको भजन गाउँथ्यौँ। 12-1 बज्यो। 12-1 बजिसकेपछि अब के उज्यालो बनाउनु त परेको छ, बत्ती जगाउनु परेको छ। त्यहाँबाट अब के गर्ने त भन्दा दुईपट्टि महिला पुरुष बसेर त्यहाँ दोहोरी गाएर उज्यालो बनाउने चलन हुन्थ्यो पहिल्यै।
पहिला।
अहिले त्यो चलन जति छैन। अब पूजाहरू पनि हराउँदै गए, छोरो पाए छैटी पनि गर्न पनि छोडे। त्यसरी खटेर बस्न सक्ने अब सबै पढेलेखा भए। अघि हामी पढेलेखा छैनौँ, हामी अनपढ मान्छे हो। हामी अब त्यसै त्यसैमा चल्ने। अब अचेलका पढेलेखाहरू भए
अनि अब यो जोगिन्छ त, अब गाइराखिन्छ के होला त?
खै अब यही भएर
यसो यो अब हामीले नसक्दा हाम्रा सानसाना बच्चाहरूले सिक्ने हो भने यो सबै जोगिन्छ, कहीँ पनि जाँदैन।
जोगिन्छ।
तर यो सबैले यो च्यास्ता नलिएर हराएको लोभ भएको, अर्थ केही पनि होइन। यो गरौँ, यो गाना गरौँ, पूजा गरौँ भने पूजा गर्यो के हुन्छ भन्नु होला नि। पूजा गर्यो बेलुकी सत्यनारायणको पूजा गर्यो, त्यहाँबाट एक दुई बोतल खाएर आसिदा लड्नु पऱ्यो परेन हो। त्यसले गर्दा यो सबै किन रातिमा बिहा हुन्थ्यो, खै त रातिमा बिहा भएको, अहिले खालि दिउँसोमा भएको, खालि त्यही कारणले, अर्को केही पनि होइन। ल।
सम्झना बिर्सनाको श्रृङ्खला अलिक पर लमजुङ मादी खोला छेउ करापुटारमा पनि भेटिन्छ। यहाँका महिलाहरू हराउन लागेका रत्यौलीका भाकाहरूलाई पुनर्जीवन दिन लागि परेका छन्।
पहिला दुलाई के अरे अन्माउने, दुला अन्माउने कार्यक्रम भइरहेछ। दुला अन्माउने कामपछि अब हामीहरूको दुलैको घरतिर जानुभयो। त्यस पछाडि रचेली सुरु भयो। दुलाकी आमाले दही खुवाएर अन्माउनु भयो होइन। अनि उहाँ साइडमा पनि अब सम्मेर गऱ्यो होला भन्ने पनि पोइन्ट आयो। अनि त्यस पछाडि अब हामीहरूले आमासम्मले यसो पैसा झार्ने अथवा आमाको यसो सम्मको रङ्ग रमाइलोको लागि हामीले पैसा झार्ने काम पनि गरिन्छ। त्यसको लागि हामीले यहाँ दान दक्षिणा पनि घरबाट अथवा अरू अन्य इष्टमित्र पनि अहिले झारेको त्यही पुरानो परम्परालाई नै मान्यता गरिरहेका छौँ। अनि त्यसलाई मान्यता गरेपछि दुला दुला बेहुला बेली पनि नचाहियो होइन। त्यसपछि आमा पनि नाच्नुभयो दुलाको आमा, इष्टमित्र पनि सँगसँगै नाच्नुहुन्छ। हाम्रो कार्यक्रम यस्तै तरिकाले नै चलिरहेको हुन्छ। ए आमा झ्याइपारम भन्छ, मादलुमा राखेको छ यो खरीको घेरो। आमा झ्याइपारम भन्छ, कति छिटो माया बसे लाउरेसँग मेरो। आमा झ्याइपारम भन्छ, कसले पल्टनको लाउरेले। आमा झ्याइपारम भन्छ, कसले पल्टनको लाउरेले। आमा झ्याइपारम भन्छ, कसले पल्टनको लाउरेले। ए साह्रै राम्रो मिलेछ जोडी, बस बाबु एकैछिन नछोडी। दाइ गयो म जान पाइन फुल परेको पुतली रेलैमा। दाइ गयो म जान पाइन फुल परेको पुतली रेलैमा। दाइ गयो म जान पाइन फुल परेको पुतली रेलैमा। ए रातो घुम्टो रातै छ रिबन, फुलस फलस दाम्पत्य जीवन। दाइ गयो म जान पाइन। दाइ गयो म जान पाइन फुल परेको पुतली रेलैमा। दाइ गयो म जान पाइन फुल परेको पुतली रेलैमा। दाइ गयो म जान पाइन फुल परेको पुतली रेलैमा। ए यो बिहे त भएछ चमत्कार, बिदा हुन्छ सबैलाई नमस्कार। दाइ गयो म जान पाइन फुल परेको पुतली रेलैमा। दाइ गयो म जान पाइन फुल परेको पुतली रेलैमा। दाइ गयो म जान पाइन फुल परेको पुतली रेलैमा। दाइ गयो म जान पाइन फुल परेको पुतली रेलैमा।
पर्वते हुँ पर्वतकै पानी छ, गाउँदा गाउँदै मुठी सास जाने छ।